कालो दाइले घाँसैमा काट्यो खोलीको तुसारे, छोरीको जन्म हारेको कर्म अर्कैको सुसारे। यस्तै रहेछ छोरीको कर्म, ए ठुली कसले बुझ्ने मर्म, यस्तै रहेछ छोरीको कर्म।
ओ बुढी, आज जङ्गलमा रुवाबासी नै थियो।
होइन, कसलाई के भएछ? को रोगो सानीको बाबा?
खै कसलाई के भन्नु त्यस्तो दुःखको खबर।
भन्नुहोस् न भन्नुहोस्, कसलाई के भयो? गाउँको कोही पो लड्यो कि रुखमा घाँस काट्न चढ्दा?
त्यस्तो पनि होइन, हेर न, मेरो मन पनि साह्रै दुखेको छ।
अनि भएको चाहिँ के हो, छिटो भन्नुहोस् न, आफूले यहाँ कस्तो भइसक्यो।
तिमीले चित्त त दुखाउँदैनौ नि?
दुखाउँदिन हो, बरु छिटो भन्नुहोस् न।
खोइ को हो कुन्नी विरहको गीत गाउँदै रहेछ घर लिप्दै। जङ्गलभरिका स्याल रोएर हरिबिचोक थियो।
हे तेरिका, तपाईँको ठट्टा गर्ने बानी अझै गएको छैन? हे सानीको बाबा, बुढेसकालमा कुनी के हो भने जस्तो।
अनि बुढी, छोरी कता छिन् त?
एकैछिन तपाईँको छोरी नदेख्दा तपाईँलाई चाहिँ खरै हुन्छ है। ए बाबा हो,
हुर्के बढीको छोरी कहाँ जान्छे, कता जान्छे, कोसँग हिँड्छे, अलिकति निगरानी राख्न पर्दैन? हे तेरी लाठी।
त्यही पल्लो गाउँतिर गएकी होली नि साथीको घरमा।
12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै हुन्छ भन्थे, साँच्चीकै हो नै रहेछ। भरे त्यसले घरमा मात्रै आओस् न, मैले जानेको छु।
गाई भोकाएर कराइसक्यो, तपाईँलाई मैले घाँस लिएर आउनु भने त मुढा पो बोकेर आउनु भएछ। खालि उल्टो उल्टो मात्रै काम गर्नुहुन्छ।
दायाँ बायाँ कतै हेर्नु छैन, खालि पेटर पेटर कराछ। अघि नै ल्याएर राखिसकेको छु त घाँस। यो बुढी माउ र त्यो बुढी माउ केही फरक छैन। दिनमा 2 डोको घाँस खान्छ, दुध सुध दिने होइन, खालि ट्वार ट्वार कराउँछ मात्रै। ल म गएँ अहिले घाँस हाल्नलाई।
घाममा बसेर स्याउ त धेरै खाएँ, यसले गडबडी पो गर्ने हो कि स्यानी?
तँ पिर नगरी खान, यो नेपालकै स्याउ हो कि जुम्लाको।
तँलाई कसरी थाहा भयो यो जुम्लाकै स्याउ हो भनेर?
खाँदै थाहा भइहाल्छ नि कति गुलियो र स्वादिष्ट छ भनेर।
स्यानी, तँ अझै कोक्रोमै छेस्, व्यापारीले त बेच्नको लागि त जुम्लाकै भनिहाल्छ नि।
यो नेपालकै स्याउ हो कि कस्तो नपत्ताको। जुनु, आज तँलाई अरू दिनभन्दा कस्तो राम्रो देखेको छु कि? यसको राज चाहिँ के हो कि? बोयफ्रेन्ड भेट्ने जाने तयारीमा हो कि क्या हो?
बिस्तारी भन्न, घरकाले थाहा पाए भने अहिले सिस्नो पानी लाउँछन्। त्योसँग त मेरो ब्रेकअप भइसक्यो क्या।
अबि हो र, हिजोसम्म त मेरो मुटु मेरो धड्कन भन्दै थिइस् त।
कुरा नगर, मलाई त्यसको बारेमा सुन्नु पनि छैन, भन्नु पनि छैन मलाई।
बिचरा 3 वर्षको माया प्रेम 3 मिनेटमै सकियो।
कति विश्वास गर्थे, उसले जे भन्थे मैले त्यही मान्थे।
त्यही भएर त बारम्बार मैले भन्ने गर्थे नि, यो लभसपको चक्करमा पर्नु हुँदैन भनेर। तैँले कहिल्यै बुझेनस्।
सिउँदोमा सिन्दुर लगाउनु मात्रै बाँकी थियो। स्यानी, तँ आफै भन् त, अब म के गरौँ?
अब छोड्दे यो सब कुरा, मैले भनेको कुरा मान्छौ भने एउटा राम्रो केटा खोजेर बिहे गर।
भनेको बेला केटा पनि पाउनु पर्यो नि बिहे गर्नलाई।
यसो गर, एउटा नयाँ फेसबुक आइडी खोल अनि सेक्सी सेक्सी पाराको फोटोहरू एडिट गरेर हाल, अनि केटाहरू त त्यत्तिकै लाइन लागिहाल्छ नि।
तेरो आइडिया सही लाग्यो मलाई, अब म यस्तै गर्छु। म त अब बिहे नगरी नसक्ने स्थितिमा पुगिसकेँ।
लभ परेर मान्छे पागल हुन्छ भनेको सुनेको थिएँ, आज मेरै छेउमा छ एउटा पगली।
त्यस्तो धेरै नभन्न, मैले पनि भने दिन आउँदा भेट्छेस् तैँले पाडे गाली।
म त जस्तो लभ नै गर्दिनँ।
अब हेरौँ,
ल जुनु, घर जान्छु अब म, खाना खाने बेला नि भयो। घाँस काटेर बुवा पनि घरमा आइसक्नु भयो होला, मार्छन् फेरि अहिले बुवाले गाली गरेर।
यतै खाउ न बाढीचुडी गरेर।
खाँदा त हुन्थे कि, म नजान्जेल कुरेर बस्नुहुन्छ नखाई, ढिलो भयो भने फेरि मार्नुहुन्छ।
ल ल, उसो भए तेरोमा नि खान्न कहिले।
त्यसो होइन कि भरे भोलि खाउँला नि।
ल ल, राम्रोसँग जा है।
ल ल, राम्रोसँग बस है, भरे बेलुकी आइज हाम्रोमा।
ल ल।
दाइ, तपाईँले मलाई के गर्नु खोज्नु भएको? छोड्दे मलाई दाइ, छोड्दे, छोड्दे मलाई, छोड्दे मलाई, छोड्दे, बचाऊ, बचाऊ, बचाऊ।
ओ महारानीको आगमन भयो।
यो बाउ छोरी मिलेर मेरो मासु खान पल्किएका रहेछन्। कति बाँच्छु होला र? खाओ खाओ, मिलेर खाओ।
अब म विदेश जान्छु अनि सबैलाई ढुक्क हुन्छ।
चुप लाग त, धेरै जान्ने भएर बोल्दी रहेछ। बुढी भित्र गएर खानासाना पस्क्यौँ नि त।
मेरो लागि चाहिँ नपस्किन है।
बुवाले त्यति भन्दैमा खाना खान्न भन्छेस्? खुरुक्कै हिँड खाना खान।
आजसम्म तँलाई जे जे भन्यो त्यही त्यही पुऱ्याइदिएको छु। आमाको होटेल र बाउको लजमा ढुक्क गरेर बस्न पाएको छेस्, फेरि तैँले घुर्की लाउँछेस्।
खान्न भनेपछि खान्न खान्न।
जाउँ बुढी भित्र खाना खान।
छोरी भएर जन्मिनु पनि एउटा अभिशाप नै रहेछ। जता गए पनि छोरी मान्छेलाई सुख नहुने रहेछ। के गर्नु, मेरो भाग्य नै यस्तो रहेछ। अघि भएको बाटोको घटना बाबा आमालाई भनौँ कि नभनौँ? होस् भन्दिनँ, झनै त मदेखि रिसाउनुहुन्छ। अब मैले गर्ने चाहिँ के? मेरो पनि दाजुभाइ भइदिएको भए यो सब कुराहरू त मैले सुन्नु र भोग्नु पर्ने थिएन होला। अब मैले हरेस खानुहुन्न। अब म विदेश जानै पर्छ। विदेश गएर पैसा कमाएर बाबा र आमालाई ओठमा खुसी दिने काम मबाट नै हुनुपर्छ। मेरो अन्तिम विकल्प भनेको नै विदेश जानु नै हो। विदेशमा झन् छोरी मान्छेलाई कति गाह्रो हुन्छ होला। यही देशमा त आज त्यही बाटो आउँदा झन्डै हुनु नहुनु भयो। हे होस्, जेसुकै होस्, बाबा आमाको लागि भए पनि म विदेश जान्छु।
होइन दाजु, कति चाँडो खाना खाइसक्नु भएछ?
के गर्ने भाइ, चिउँडो हल्लाउने काम मात्रै त हो नि, कति बेर लाग्छ र? अँ साँच्ची, तँ त छिटै फर्केर आइछस् त।
त्यस्तै काम पऱ्यो दाजु, त्यही भएर छिटै फर्केर आएको।
ए अनि बिरे भाइ, हाम्रो सानीलाई पनि विदेश पठाउने चाँजो पाँजो मिलाउँदै गर्नुहोस् है, हामी सम्झाइ बुझाइ गर्दै गर्छौँ।
त्यसको लागि चिन्ता नगर्नु दाजु भाउजू, म चाँडै पठाइदिन्छु।
सानी के आमा, सानीलाई बाहिर पठाउने र?
अब के गर्नु त हौ, अस्ति तपाईँ बिमारी हुँदा 50,000 ऋण काटेर ल्याएको पैसाको ब्याजले डाँडो काटिसक्यो।
अब छोरी पनि तेरै हो, जन्माएको पनि तैँले नै हो, अब जे गर्नुपर्छ तैँले नै गर।
त्यस्तो केही चिन्ता लिनु पर्दैन दाजु भाउजूले। 2-4 वर्ष बस्छिन्, टन्न पैसा कमाउँछिन्, फर्किहाल्छिन् नि।
ल बाबु, भरे हामी सल्लाह गरेर खबर गरौँला नि।
हुन्छ भाउजू।
म चाहिँ भाँडा मोल्न लागेँ।
ल यो कुकुरलाई लगेर दे.
ल दाजु, मेरो पनि काम छ, म पनि लागेँ।
ल ल ल।
बिरे दाइ नमस्कार।
यसलाई ठाउँमा पुर्याउनु पाए त माला माल हुन्थ्यो।
बिरे दाइ नमस्कार।
ए नमस्कार नमस्कार नानी।
के सोच्नु भएको हजुरले बिरे दाइ?
त्यस्तो केही पनि होइन सानो नानी।
बिरे दाइ, आजभोलि गाउँमा त हजुरलाई देख्नै गाह्रो छ त।
ए मेरो सहरमा सानोतिनो बिजनेस छ, बेला बेला गइरहनु पर्छ, त्यही भएर हो।
हो र दाइ? ल दाइ, मेरो त घरमा काम छ, म गएको है।
हुन्छ नानी।
यसलाई बोर्डर कटाउनु पाए त पैसै पैसा हुन्थ्यो।
हेलो बेटा, के छ खबर? जल्दी बता।
बोस सुन्नु त
बोल बोल। अच्छा, लेकिन
बोस, मसँग एउटा अच्छा माल छ, कहिले गरौँ यसको तमाम?
कितना उम्र का है? बोल बोल।
1820 के है बोस।
अच्छा, काम जल्दी कर बेटा, लेकिन काम 2-3 दिन के अंदर में होगा तो रोकड़ा अच्छा मिलेगा।
Okay boss.
Bye bye बेटा, काम थोड़ा संभाल के करना।
जी boss, okay boss, bye bye boss.
बाबा, मेरो साथी छ नि सानी,
के भो भन्न भन्।
ऊ पनि विदेश जाने कुरा छ रे।
किन जानु हो विदेश? के विदेशमा पैसा फल्ने बोट छ र जानु?
मान्छेको बाध्यता हो नि त्यो त।
के बाध्यता परेछ ती नानीलाई? त्यति कलिलै उमेरमा विदेश नै जान पर्ने?
त्यसको दाजुभाइ पनि छैनन्, त्यो एक्लो छोरी हो नि त। घर खर्चको अभाव भयो रे, अनि जान लागे के रे।
कि त पनि जान्छेस् त? परेको छैन विदेश सिदेश जानु, बरु घरजम गर्नु, स्वदेशमै बस्नु।
विदेश जाने, पैसा कमाउने, ठुला ठुला समुद्रमा फोटो खिच्ने, टिकटक बनाउने, सर्र पजेरो गाडीमा चढ्ने, कसलाई रहर हुन्न र? तर होस्, म त जान्न।
विदेश भनेको त झिलिमिली बत्तीको सहर हो। जसरी झिलिमिली देखेर पुतली बत्तीमा हाम फाल्छ नि, बस त्यसरी नै डढेर खरानी हुन्छ। हो, त्यस्तै हो विदेश भनेको।
पैसा त कमाउँथ्यो कि म पनि जानु पाए त।
सङ्गत गुनाको फल भन्थे बुढापाकाले। यसलाई पनि अलिअलि भूत चढेछ विदेशको।
मलाई चाहिँ रहर, उसलाई चाहिँ बाध्यता।
छोरी, विदेश जाँदा कति मान्छे हाँस्दै जान्छ, कति मान्छे रुँदै फर्किन्छ, कति त बाकसमा। ल यी कुरा छोडिदिउँ छोरी, भोक लागिछ, खाना पस्क।
हस् बाबा।
ल जा।
के गर्नु स्यानी, मलाई पनि विदेश जानु मन त थियो नि, तर बाबाले जानै दिनु भएन।
ल ल जुनु, के गर्नु त, म त घरकी एक्ली छोरी, घरको सारा जिम्मेवारी मेरै काँधमा छ, म त जसरी जानुपर्छ।
ल ल राम्रोसँग जा, टन्न पैसा कमा, त्यसपछि तँलाई कसैले हेप्दैन।
मैले नि त्यही सोचिरहेको छु जुनु।
ओहो सानी नानी, जुनु नानी, के गफ गरेर बसिरहनु भएको छ तपाईँहरू?
त्यस्तो केही होइन भाउजू, स्यानी विदेश जाने भयो, त्यही भएर हामी दुईजना कुरा गरिरहेको।
सानी नानी विदेश जाने अरे, अनि हामीलाई त केही खबरै छैन त।
के गर्नु भाउजू, सबै कुरा हतारमै भयो, कसैलाई केही खबरै गर्नु पाएन।
ल ल सानी नानी, जुनु नानी, मलाई अहिले अलिक हतार छ, म अहिले जान्छु। तपाईँ कहिले जानुहुन्छ? म भेट्न आउँछु नि है हजुरहरूलाई।
भाउजू हुन्छ।
ल अहिले लाग्छु है त।
हुन्छ भाउजू।
ल जुनु, कुरा गरे नि धेरै टाइम भइसक्यो, छुट्टीमा है अब।
ल ल विदेश जाने बेला चाहिँ खबर गर्ने फेरि।
म गरिहाल्छु नि।
ल ल ल ल स्यानी, राम्रोसँग जा।
ल ल।
दाजु भाउजू, ए दाजु भाउजू, अझसम्म उठ्नु भएको छैन क्या हो?
उठिसक्यौँ बिरे भाइ, अघि नै उठेको नि बाबु। उठेको नि के भन्नु र, आज सानीलाई बिदाई गर्ने दिन रातभरि झिमिक्कै निदाएको छैन, अरू त के भन्ने। ए बस्नु न,
भइहाल्छ नि भाउजू। दाजु र सानी खै त?
तयार हुँदै हुनुहुन्छ।
त्यतैतिर छ बिरे भाइ,
छिटो गर्नु, अहिले प्लेन छुट्ला फेरि। आगो तापेर बस्नु भएको छ क्या हो दाजु?
छोरीलाई सम्झाउँदै गरेको नि भाइ।
त्यस्तो केही चिन्ता लिनु पर्दैन दाजु भाउजूले।
तपाईँले त भन्नुहुन्छ नि बाबु, आमाको मन हो कहाँ मान्छ र, एक्ली छोरी आजसम्म घरदेखि बाहिर कहीँ गएको थिएन टाढा, अब यत्रो विदेश पठाउँदैछु, अनि चिन्ता त भइहाल्छ।
आज छोरीलाई बिदाई गर्ने दिन, अनि किन अनुहार कालो बनाएर बसिरहे? ल यो छोरीलाई लगाइदे।
ल ल दाजु भाउजू, छिटो गरेर सानीलाई बिदाई गर्नुहोस्। मैले गाडी बोलाएको थियो, त्यहाँ माथि आइसक्यो होला।
हस् ल छोरी, आफ्नो ख्याल गर्नु, राम्रोसँग जानु। ल।
ल शुभयात्रा सफल होस्, विदेशको ठाउँ, आफ्नो राम्रो ख्याल गर्नु, राम्रोसँग जानु, फोन गरेस् पुगेपछि है।
शर्मिला भाउजू, राम्रोसँग बस्नुहोस् है।
हुन्छ नानी, तपाईँ पनि राम्रोसँगले जानु, कहिलेकाहीँ फोन गर्दै गर्नु, हामीलाई पनि नबिर्सिनु ल।
जुनु, राम्रोसँग बस है तँ पनि।
ल ल स्यानी, राम्रोसँग जा है, हामीलाई चाहिँ माया नमार है।
ल दाजु भाउजू, हामी लागेँ।
जुनु
सानी छिटो गर, अहिले फेरि ढिलो हुन्छ, छिटो गर।
राम्ररी बस है भाउजू, राम्ररी बस्नु है।
दाजु भाउजू हामी लाग्यौँ।
गरेको यार यो मान्छेहरू यार।
गुरु ढिलो भइसक्यो, लौ छिटो नि त।